सहयोग गर्दै आएको छ। तर जुन कुरा राष्ट्रको हित विपरीत, राष्ट्रको स्वाभिमान निहुराउने र राष्ट्रघाती हुन्छ, त्यसमा हाम्रो पार्टी युवा पङ्क्ति सधैँ विरुद्धमा रहेको यहाँहरू सम्पूर्णलाई अवगतै छ। यसै क्रममा प्रतिनिधि सभाको ज्येष्ठ 17 गते बसेको प्रतिनिधि सभा बैठकमा भारतले नेपालको लिम्पियाधुरा, कालापानी, लिपुलेख लगायतको क्षेत्रहरूमा सीमा मिचेको प्रश्नमा उहाँले आफ्नो अभिव्यक्ति व्यक्त गर्दै गर्दा भारतले मात्र नभएर नेपालले पनि भारतको धेरै क्षेत्रमा सीमा मिचेको छ भनेर एउटा जुन तथ्यहीन, झुटो र समर्पणवादी किसिमको एउटा आफ्नो धारणा व्यक्त गर्नुभयो। यदि त्यो सत्य हो भने हामी सहर्ष तथ्यपरक रूपमा समर्थन गर्न तयार छौँ, तर कुनै तथ्य विपरीत हालसम्म कसैले नगरेको कुरा उहाँले गर्नुभयो, त्यो एकदमै झुटा र तथ्यहीन रहेको सम्पूर्णलाई हाम्रो धारणा व्यक्त गर्न चाहन्छौँ। यसै विषयमा यस ज्ञापन पत्र हस्तान्तरण कार्यक्रममा उपस्थित यस वाइसिएल जिल्ला केन्द्रीय सचिव कमरेड विक्रम शङ्कर, त्यसै गरी वाइसिएल पाँचथर जिल्ला इन्चार्ज सागर नेम्बाङ, त्यसै गरी वाइसिएल कार्यवाहक जिल्ला अध्यक्ष राजन त्रिखत्री रामुज्यू, त्यसै गरी नेकपाका नेता युवा नेता धनेन्द्र केरुङज्यू लगायत यस ज्ञापन पत्र जिल्ला प्रशासन मार्फत प्रधानमन्त्रीको कार्यालयमा बुझाउँदै गर्दा यस कार्यालयका प्रमुख सिडिओ साहब, त्यसै गरी यहाँ उपस्थित आदरणीय सर जिल्ला प्रहरी पाँचथर प्रमुख डिएसपी सर, त्यसै गरी यस हलमा उपस्थित सम्पूर्ण सरहरूलाई उपस्थितिको सम्मान गर्दै यस ज्ञापन पत्रमा लेखिएको बेहोराहरू म
एकै मिनट रोक्नु है।
उल्लेखित बेहोराहरू पढेर सुनाउन यहाँहरू सम्पूर्ण सरहरूलाई म अनुमति चाहन्छु। यङ कम्युनिस्ट लिग नेपाल जिल्ला समिति पाँचथर, मिति 2083 जेठ 19 गते। ज्ञापन पत्र। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँ मार्फत श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय पाँचथर, विषय राष्ट्रघाती अभिव्यक्ति अविलम्ब सच्याउँदै पदबाट राजीनामा दिने बारे। सम्माननीय ज्यू, यही जेठ 17 गते तपाईँले प्रतिनिधि सभामा माननीय सांसदहरूको प्रश्नको जवाफ दिने क्रममा भारतले नेपालको कालापानी, लिपुलेख, लिम्पियाधुरा लगायतका क्षेत्रमा एकतर्फी रूपमा कब्जा गरिरहेको विषयमा सोधिएको प्रश्नको जवाफमा तपाईँहरूलाई थाहा छ कि छैन? मैले पनि प्रधानमन्त्री भए पश्चात थाहा पाएको हो, नेपालले पनि भारतको जमिन मिचेको छ भनिदिएको अभिव्यक्ति हामी देशभक्त युवाहरू र सारा नेपालीको गम्भीर ध्यानाकर्षण भएको छ। तपाईँको उक्त अभिव्यक्ति अत्यन्तै गैर जिम्मेवार, राष्ट्रियता, सार्वभौमसत्ता र भौगोलिक अखण्डताको प्रतिकूल र स्थापित ऐतिहासिक तथ्य विपरीत छ। देशको प्रधानमन्त्री तथा कार्यकारी प्रमुखका रूपमा राष्ट्र, राष्ट्रियता, सार्वभौमसत्ता र भौगोलिक अखण्डताको रक्षा गर्नु तपाईँको प्रमुख कर्तव्य समेत हो। तपाईँको उक्त राष्ट्रघाती अभिव्यक्तिको घोर निन्दा एवं भर्त्सना गर्दछौँ। यस्तो खाले गैर जिम्मेवार र राष्ट्रघाती अभिव्यक्ति देशको कार्यकारी प्रमुखबाट आउनु भनेकै कतै नेपाली भूमि भारतलाई सुम्पिने षड्यन्त्र त होइन भन्ने आशंका समेत पैदा भएको छ। विगतमा तपाईँ र तपाईँ आबद्ध पार्टी रासपाले विभिन्न निर्णय गर्नुभन्दा अगाडि मिडिया ट्रायल गर्ने गरेको पाइन्छ। कतै यो पनि त्यही सिलसिलाको कडी त होइन? गम्भीर प्रश्न खडा भएको छ। मिडिया ट्रायल, सामाजिक सञ्जालको दुरुपयोग, अल्गोरिदमको गलत प्रयोग गरी नेपाली जनतालाई झुक्क्याएको जस्तो होइन राज्य सञ्चालन। प्रधानमन्त्रीका रूपमा तपाईँले स्थापित मूल्य एवं मान्यतालाई व्यवस्था गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाप्रति उदासीन हुने, राष्ट्रघाती संस्थाको उपहास गर्ने, संसदलाई अपमान गर्ने, संसदीय नियम कानुनलाई व्यवस्था गर्ने गतिविधि गर्दै आउनुभएको छ। कतै तपाईँ हजारौँ शहीदहरूको बलिदानी र लाखौँ जनताहरूको सङ्घर्षबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई कमजोर बनाउने नियोजित खेल त लाग्नु भएको छैन भन्ने प्रश्न उठिरहेको छ। अहिलेसम्म भारतले नै कहीँ कतै दाबी नगरेको विषय प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिले कपोकल्पित रूपमा संसदको रोस्टमबाट अभिव्यक्त गर्नु राष्ट्रप्रेमी जनताको लागि असह्य विषय हो। तपाईँको उक्त राष्ट्रघाती अभिव्यक्ति गम्भीर र आपत्तिजनक रहेको छ। उपरोक्त जनविरोधी तथा राष्ट्रघाती गतिविधिहरू हामी देशभक्त, राष्ट्रप्रेमी र जनजीविका पक्षमा आवाज बुलन्द गर्ने युवाहरूको निम्ति कदापि सह्य हुन सक्दैन। नेपाली जनताको धैर्यताको बाँध नटुट्दै जनता समक्ष माफी मागेर राष्ट्रघाती अभिव्यक्ति फिर्ता लिँदै प्रधानमन्त्री पदबाट राजीनामा दिन हामी तपाईँलाई आह्वान गर्दछौँ। सागर नेम्वाङ इन्चार्ज, राजन त्रिखत्री रामु अध्यक्ष। क्रान्तिकारी अभिवादन।